गजानन्द भूतगणादिसेवित कपिथ जम्बो फलचारु लक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा घरका वास्तुशास्त्र, चिना बनाउन, लेख्न, विभिन्न कोट मिलान गर्न, विभिन्न रोगको बारेमा, दुखको बारेमा जानकारी, स्वदेश विदेशको यात्रामा अवरोधको बारेमा जानकारी, सरकारी जागिरको बारेमा, पढाइको बारेमा, यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू, चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यसरी हामीले तपाईहरुलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको छ। तपाईहरु पनि विभिन्न दूर दराज, कुना कन्दरा, स्वदेश विदेश जुनसुकै ठाउँबाट पनि फोनमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरुले बिहान 10 बजेदेखि 5 बजेसम्म र बिहान टेलिभिजनमा लाइभ प्रोग्राममा 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजन स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हामीले तपाईहरुलाई आफ्नो जीवन पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू र सफल असफल विभिन्न विधि पद्धतिको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै अमर भन्ने चिज दुईटा मात्रै हुन्छ भनेको छ शास्त्रमा, एउटा सत्य र अर्को आत्मा मात्र छ। यसरी नै प्रलयसम्म र प्रलयदेखि सृष्टिसम्मको सङ्ख्या सांख्य भनिन्छ। त्यसो भएर सत्य र आत्मा मात्रै अमर हुन्छ, तर यो पृथ्वीमा सबै चिजहरू नष्ट हुन्छन् भनिएको छ शास्त्रमा। त्यसो भएर एउटा विभिन्न फलामजन्य चिज वस्तुबाट बनेको, ढुङ्गो माटोबाट बनेको चिज वस्तु पनि नष्ट हुन्छ भने एउटा अन्न र पानीको जीवन हो। अन्न र पानीको जीवन एकचोटि नष्ट हुनै भएरै छाड्छ, सबैको हुन्छ, प्राणी जीव जन्तुहरूको। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, योगी भए पनि, साधु भए पनि, सन्त भए पनि, ब्रह्मचारी भए पनि, अनाशय भए पनि, अनाशय भनेको केही पनि नखाइकन बसेर रहेर बडो कठोर समिधा योग ध्यानद्वारा साधना गरे पनि गर्छन् सबै व्यक्तिहरू, तर भगवानको बाटो त के भगवान हिँडेको बाटोसम्म पत्ता लगाउन सक्दैनन् भनेको छ। त्यसो भएर भगवान खोजेर तपाईँहरू पाउनुहुन्न, भगवान कहाँ पाउने कलियुगमा। त्यसो भएर सन्यासीहरू भन्छन् धेरै त्याग तपस्या भनेर, साधुहरू पनि भन्छन् धेरै त्याग तपस्या गरेर, सन्तहरू भनेको चेलाहरू पनि भन्छन् धेरै तपस्या गरेर, ब्रह्मचारी भन्दा विवाह नगरेर पनि बस्नुहुन्छ तपाईँहरू। र अनाशय भनेको अन्न पानी कन्दमूल मात्र खाएर, अन्न पानी मात्र खाएर पनि तपाईँहरू बस्नु सक्नुहुन्छ, तर कठोर ध्यान मनन तपस्या गरे पनि साधना गर्नुहुन्छ, तर भगवान त के भगवान हिँडेको बाटो समेत तपाईँहरू पत्ता लगाउन सक्नुहुन्न। त्यसो भएर कर्म मात्रै ठुलो हो, अहिले कलियुगमा भगवान प्राप्त गर्ने जमाना छैन। यस्तै भन्ने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर हजुर काठमाडौँबाट पञ्चानब्बे।
काठमाडौँबाट। भन्नुहोस् कसको बारेमा?
हजुर हजुर भतिजोको बारेमा गुरु।
हजुर, जन्म साल महिना?
हजुर 2057 साल फागुन 7 गते।
हजुर, 11 महिना 7 गते,
हजुर फागुन 7 गते बिहान 1:45 बजे राति।
हजुर, बिहान कति बजे?
हजुर, 7 गते जाने, हजुर 8 गते लाग्ने। हजुर
ए अनि टाइम कतिखेर होला हजुर?
हजुर,
टाइम?
टाइम 1:45 बजे रातिको।
ए 1:45। जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ।
ए ल ठिक छ, हेरौँ के अरे 7 गते जाने 8 गते लाग्ने, 1:45 बजेतिर राति होइन हजुर?
हजुर हजुर
ल ठिक छ। के नाम, राशि, नक्षत्र आउँछ? अब 57 सालले भनेपछि 22-23 वर्ष हुन लाउनु भएछ के अरे होइन?
हजुर हजुर
अनि आइतबार जाने सोमबार लाग्ने धनु राशि आउँछ। के राशि हेर्नुहुन्छ
हजुर हजुर, धनुराशि। हजुर हजुर, धनुराशि नै हो।
हजुर? अब चन्द्रग्रहण छ, चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन। अब टेक्निकल डक्टर इन्जिनियर केही टेक्निकल पढ्नुहुन्छ भने जागिर हो, तर चाहिँ बृहस्पति केन्द्रपति छ, विदेशै जानुपर्छ भन्छ। यो चन्द्रग्रहणको शान्ति गरे जागिर दिन्छ, नत्र अलि गाह्रै छ। र अहिले त मङ्गल ग्रह चले, विदेश जाने लहर चलिरहेछ भन्छ त।
लहर त चलिरहेको हो गुरु, भइरहेको छैन।
चन्द्रग्रहणले क्यान्सल भइसक्यो हो, एकचोटि भयो कि दुईचोटि?
हजुर हजुर, दुईचोटि। हजुर।
है ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 11 महिना 7 गते जाने, 8 गते लाग्ने, आइतबार जाने, सोमबार लाग्ने। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम लेखेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम लेखेको छ। राशिमा धनु राशि छ। अब यो धनु राशि आउँछ। अब जुन अक्षर अब गुरु अनुसारको नाम राखिन्छ त्यहाँ, अब मैले राखेको छ धबाटै राख्छु, अरू गुरुहरूले भबाट पनि राख्नु होला, ढबाट ढकबहादुर पनि राख्नु होला। त्यो अब तपाईँले। लग्न स्थानमा मङ्गल छ, माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गलले चोटपटक, दुर्घटना, रक्त सञ्चारको समस्या ल्याउँछ, माङ्गलिक योग हुन्छ, विवाहमा समस्या ल्याउँछ। लग्न स्थानको मङ्गलको माङ्गलिक योगको शान्ति गर्नु। तर माङ्गलिक दोष चाहिँ लाग्दैन, किन भन्दा मङ्गल ग्रह वृश्चिक राशिमा बसेको छ। लग्न स्थानको मङ्गलले पुलिस, सेना, आर्मीको जागिर पनि दिन्छ, असै इन्सपेक्टर, आर्मीको क्याप्टेन हुने योग पनि हो। दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। तर चन्द्रमासँग केतु मिले, केतु र चन्द्रमा चन्द्रग्रहण हुन्छ, चन्द्रग्रहणले आयुमा समस्या बनाउँछ, हातमा धन टिक्न दिँदैन। दुःखले मिहिनेत गरेर कमाइएको धन सम्पत्ति कतैतिर डुब्न सक्छ, अर्काले खाइदिन सक्छ, आमाको स्वास्थ्यमा समस्या आउन सक्छ, रक्त सञ्चारको नसा, वायुजन्य रोग आफ्ना जन्म दिने मातालाई। त्यसो भएर यो केतु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिर पनि हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। दोस्रो स्थानमा केतु, अष्टमी स्थानमा आंशिक नागयोग परेको छ, 62% नागयोग परेको छ, तर नागयोगको दोष लाग्दैन भनेको छ, किनकि बृहस्पति केन्द्रपति भएको हुनाले नागदोष लाग्दैन भनेको छ। दोस्रो स्थानको केतुले दाँत, मुख, बुद्धि बङ्गराहरूमा समस्या आउने, चस्मा लाउनु पर्ने भन्छ। तेर्सो स्थानमा बुध छ, तेर्सो स्थानको बुधले राजनीतिक सानो कार्यमा हातलाई ठुलो उद्योगपति बनाउँछ, धन कमाई गजब हुन्छ। तेर्सो स्थानको बुधले धन बहुत दिन्छ। चौथो स्थानमा सूर्य छ, चौथो स्थानको सूर्यले सरकारी जागिर, उच्च अधिकारी, सूर्य ग्रह केन्द्रपति राजा समानकै हुन्छ। अब सूर्य ग्रह शनिको घरमा छ, जागिर खान मान्दैन। सूर्य ग्रह शनिको घरमा भए पिताको समस्या पनि बन्छ, केही जागिरमा अथवा थाई जागिरमा समस्या आउनु, केही थाई जागिर खानुभएको छ भने पिताको सर्जरी अपरेसन हुनु भन्छ। चौथो स्थानको सूर्य शनिको घरमा आउँछ। पञ्चमी स्थानमा शुक्र छ, पञ्चमी स्थानको शुक्रले सन्तान छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, विद्वान बनाउँछ भनेको छ। छैटौँ स्थानको शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई लाग्न दिँदैन। सप्तमी स्थानमा बृहस्पति छ, सप्तमी स्थानको बृहस्पतिले आयु द्रोण सते श्री दशरथे सत्तुर छे राघवी विज्ञान विदुरे भवन्त भवन्तु कृति च नारायणे, नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ भनेको छ। पूर्ण आयु पनि हुन्छ भनेको छ। बृहस्पति ग्रह केन्द्रपति छ। अष्टमी स्थानमा राहु, दोस्रो स्थानको केतु, चोट पटक दुर्घटना हुन्छ भनेको छ। अष्टमी स्थानको राहुले अलि रिसालु पनि बनाउँछ। 9, 10, 11, 12 कुनै पनि ग्रह छैन। अब तपाईँले यो केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नु भएन भने अरबौँ खरबौँ धन सम्पत्ति कमाए पनि कुनै समयमा गुमाउनु पर्ने हुन्छ भनेको छ। त्यसो भएर यो चन्द्रग्रहणले धन टिक्न दिँदैन, काममा बाधा अडचन आइरहन्छ। चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते, मन त उसको मान्छेको विदेशै छ, तर भए पनि के त ग्रहले साथ दिएको छैन। अब यो ग्रहको शान्ति स्वस्ति गरेपछि तपाईँको टाइम टिप्नुहोस्, तपाईँले चाहे ग्रह शान्ति स्वस्ति गर्नुहोस् चाहे नगर्नुहोस्, तेर्सो चोटिमा विदेशको भिसा हुन्छ। जाने पनि अब अमेरिका अलि गाह्रै छ, अमेरिका अस्ट्रेलिया अलि रिचेक हुन्छ भन्छ। अब पोल्यान्ड पोर्चुगलतिर युकेतिर जानुहुन्छ, फ्रान्सतिर जानुहुन्छ भने हुन्छ।
अब अहिले मङ्गल ग्रह चलेको छ, पढाइ ब्रेक हुने, चोटपटक लाग्ने, काममा बाधा अड्चना आउने, घर गृह चेन्ज हुने, बसाइसराई गर्नुपर्ने, मातापिताको सरकारी जागिर छ भनेपछि टाढा टाढा सरुवा गर्ने, घर गृह चेन्ज हुने, बिरामी हुने, भ्रामरी ग्रह चलेको छ, बिहेको लगन पनि छैन। अब राम्रोसँग ग्रह शान्ति स्वस्ति गर्नुहोस्, फेरि भिसा एप्लाई गर्नुहोस्, आउँछ। किन भन्दा भ्रामरी ग्रहले भोग भङ्ग गरी हानि नोक्सानी पुर्याउँछ, भरमै भरम सृजना गरिदिन्छ, सानोतिनो मिस्टेकले फुत्किन्छ भनेको छ। यी ग्रहका शान्ति स्वस्ति गर्ने भिसा आउँछ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म गोर्खादेखि।
गोर्खादेखि भन्नुहोस्, कसको बारेमा?
मेरो अङ्कलको बारेमा।
अङ्कलको जन्म साल महिना गते भन्नुहोस्।
2034 साल
2034 साल
साउन 21 गते
4 महिना 21 गते, समय भन्नुहोस्।
9:30 बेलुकाको।
जन्म जिल्ला?
गोर्खा।
बेलुकाको 9:30 बजे, जन्म जिल्ला गोर्खा। तपाईँले त यहाँभन्दा अगाडि पनि हेराउनु भएको थियो क्या टेलिभिजनमा, होइन?
हजुर।
यहाँभन्दा अगाडि पनि हेराउनु भएको थियो क्या हो?
छैन।
अनि तपाईँको अङ्कलको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भन्नुहोस्।
मेष राशि शुक्रबार।
अश्विनी नक्षत्र मेष राशि, शुक्रबारको जन्म, होइन हजुर?
हजुर।
अनि तपाईँको अङ्कलको सरकारी जागिरमा समस्या आउँछ, डाक्टर इन्जिनियर पढ्नुहुन्छ भने जागिर हुन्छ, जागिर खाने बिचैमा छाड्ने, तर विदेशबाट राम्रो हुन्छ भन्छ त।
हजुर।
के गर्नुभएको छ? जागिर खाएर छोड्नु भएको कि विदेश हुनुहुन्छ?
पसलमा काम गर्नुहुन्छ।
अनि एकचोटि विदेश गएर आउनु भएन?
छैन।
अनि विवाहमा सन्तानबाट सुख नमिल्ने, विवाहमा समस्या हुने, दुई विवाह गर्ने अथवा हातखुट्टा शिरमा चोटपटक लाग्ने भन्छ त।
शिरमा चाहिँ चोटपटक लाग्थ्यो।
हजुर।
चोटपटक चाहिँ लाहा।
अनि पञ्चम स्थानमा शनि छ, छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भन्छ, के बाहा?
एउटा छोरा र एउटी छोरी छ।
त्यही अल्प सन्तति, छोरा एउटै हुन्छ। सूर्यग्रहण छ के अरे? अनि के छ त अनि अङ्कलको? अनि सूर्यग्रहणले त पिताको सर्जरी अपरेसन हुने, पिताको स्वास्थ्यमा समस्या आउने, जन्म दिने मातापिता सासू ससुराको केही हुने भन्छ त, भयो कि नै? हेलो हेलो,
हजुर।
तपाईँको के हजुरबाको हालखबर के छ? सूर्यग्रहण लिएर जन्मिनु भएको त?
हाम्रो त हजुरबा हजुरआमा बितिसक्यो।
सूर्यग्रहण छ, बितिसक्नुभयो। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2034 साल 4 महिना 21 गते शुक्रबार परेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि छ, मेष राशि हेर्ने। अब सूर्यग्रहण छ, हजुरबा हजुरआमाको बुवा आमाको हालखबर के छ भन्ने गरे सास ससुरा यस्तोको जन्मदिने मातापितालाई दम, श्वास प्रश्वास, रगत, क्यान्सर पनि हुन्छ भनेको छ। अब के भएर बित्नुभयो? हार्ट एट्याक भयो कि रक्त सञ्चारको समस्या भनेको रगत सम्बन्धी समस्या आउनु भनेको क्यान्सर हुनु, हार्ट एट्याक हुनु भन्छ। अब तपाईँको अङ्कलको लग्न स्थान केतु सप्तम स्थानमा राहु छ। लग्न स्थान केतु सप्तम स्थानको राहुले 2-3 विवाह पनि हुन्छन्, पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन। लग्न स्थान केतु सप्तम स्थानको राहुले हातखुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। अब दुई विवाह भएको छैन, हातमा खुट्टामा शिरमा चोटपटक लाग्छ। लग्न स्थान केतु सप्तम स्थानमा राहु श्रीमान श्रीमतीको कुरोकानी नमिल्न सक्छ। लग्न स्थान केतु सप्तम स्थानको राहुले श्रीमतीको सर्जरी अपरेसन हुन सक्छ, आफ्नो पनि हातखुट्टा शिरमा चोटपटक लाग्न सक्छ भनेको छ। यो तपाईँको अङ्कललाई कालसर्पयोग परेको छ। केतुबाट कालसर्प सुरु भएको कालसर्पयोग मान्छे धनाढ्य बन्छ भनेको छ। दोर्सी स्थानको चन्द्रमा छ, दोर्सी स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। तेर्सी स्थान मङ्गल छ, तेर्सी स्थानको मङ्गलले दाजुभाइसँग पनि त्यति कुरोकानी मिल्दैन, आफूभन्दा पछाडि भाइ छ भने भाइलाई पनि हानि नोक्सानी पुर्याइसक्छ भनेको छ। सर्जरी अपरेसन हुनु, टाढा गएर बस्नु, सम्पत्तिमा विवाद आउनु, भाइसँग वैचारिक द्वन्द्व हुनु, आर्थिक लेनदेन, सम्पत्ति, पिताको सम्पत्तिले भाइसँग मुद्दा मामलो चल्छ भनेको छ। आफूभन्दा पछाडि भाइ छ भने, अगाडि दाइ छ भने केही हुँदैन। चौथो स्थानमा बृहस्पति र शुक्र छ। चौथो स्थानको बृहस्पतिले bank manager, CEO, accountant, auditor बनाउँछ। बृहस्पति र शुक्रले पतिसँग सम्बन्ध राम्रो हुन दिँदैन। चौथो स्थानको शुक्रले सुख समृद्ध गराउँछ भनेको छ। पञ्चम स्थानमा सूर्य र शनि छ। पञ्चम स्थानको सूर्यले सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ। पञ्चम स्थानको सूर्यले सरकारी जागिर दिन्छ। हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, न्यायाधीश सम्बन्धी।
सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले जन्मदिने मातापितालाई छिटै गुमाउनु, सरकारी जागिर खाइयो भने निलम्बन हुनु, जागिरै हुन नदिनु, भए पनि पिन्सिङ पाक्न नदिनु। पञ्चम स्थानमा सूर्य र शनि सूर्य ग्रहण हेऱ्यो भने आफूलाई सन्चै नहुने रोग पनि लाग्छ भनेको छ। छैटौँ स्थान बुध छ। छैटौँ स्थानको बुधले दिगदारीपन बढी आउँछ भनेको छ। छैटौँ स्थानको बुधले व्यापारी बनाउँछ, ढिला सुस्ती हुन्छ। सप्तम स्थानमा लग्न स्थान केतु, सप्तम स्थानमा भविष्यमा आफैलाई स्वरूप बिगारिदिन्छ भनेको छ। यो कालसर्पयोग भएको कारणले नौ ग्रहका जप गर्ने, 3जना गुरु राखेर सुन चाँदी तामाका नाग बनाउने, नवै ग्रहका सामग्री बनाएर दान गर्ने भन्छ। अष्टम, नौ, दशौँ, एघारौँ, बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको अङ्कलको चाहिँ विदेशको यात्रा पनि छ भनेर भन्यो, कहिले हुन्छ त? तपाईँको छोराले दाइ भाइले लान्छ कि छोरीले लान्छ कि कोहीले लान्छ कि? अब इन्डिया चाइना गएर आउनुभयो भने मैले के भने, नत्र विदेशको यात्रा पनि सुनिश्चित हुन्छ, लेखेर राख्नु होला। अब यहाँभन्दा पहिला इन्डियातिर चाइनातिर जानुभयो भने मैले भन्नु केही पनि छैन। अब तपाईँले भन्नुभयो 2034 साल, 34 सालमा के गरेर चलेको रहेछ र तपाईँको अङ्कलको हालखबर, अवस्था, व्यवस्था, परिस्थिति के छ त अहिले? 46 वर्षको हुनुभयो, 46 वर्षमा परिस्थिति ठिक छैन। 45 वर्षदेखि 51 वर्षमा उल्का ग्रह चलेको छ। पञ्चम स्थानको उल्का ग्रहले हानि नोक्सानी पुर्याउने, बनेका कामहरूमा बाधा अड्चन आउने, जन्मदिने मातापिता अथवा श्रीमान श्रीमतीको केही सर्जरी अपरेसन हुने, घर गृह चेन्ज हुने, बसाइसराई गर्न मन लाग्ने, बिजनेस व्यापारमा बाधा आउने, अब आफन्त मान्छे कसैलाई गुमाउनु पर्ने। 45देखि 51 वर्षमा नराम्रो ग्रह चलो, पञ्चम स्थानको शनि ग्रहले धोकै दिन्छ। अब 22 वर्षदेखि 32 वर्षमा सङ्कटा ग्रह चल्यालाई के गर्नुभयो? राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधन, त्यतिखेर के भयो? 36 वर्षदेखि 40 वर्षमा भ्रामरी ग्रह चलेको थियो, त्यतिखेर हानि नोक्सानी बेहोर्नु भयो, बेहोर्नु भएन। मैले तपाईँलाई यो दुई तिनवटा स्टेप भने, 22 वर्षदेखि 32 वर्ष एउटा स्टेप नराम्रो समय, अनि 36 वर्षदेखि 40 वर्षमा एउटा स्टेप र 45 वर्षदेखि 51 वर्षमा नराम्रो स्टेप। यी तिनवटा स्टेप भनेका नराम्रा स्टेप हुन्। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर मकवानपुरबाट कृष्ण अर्याल बोलेको हजुर।
अर्यालजी भन्नुहोस् कसको बारेमा?
हजुर छोराको बारेमा।
जन्म साल महिना कति भन्नुहोस्?
2053 साल मङ्सिर 22 गते
हजुर,
अनि बिहानको 9:30 बजे हजुर।
जन्म जिल्ला?
जन्म जिल्ला मकवानपुर।
ल ठिक छ, हेरौँ तपाईँको बाबुको नाम, राशि, नक्षत्र के आउँछ। अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर तुला राशि अनि शनिबारको जन्म हेर्छौँ हजुर।
अनि तपाईँको यो बाबुभन्दा पछाडि भाइ आएको छैनन्, अनि बहिनी आएछन् कि भाइ बिना छैनन्?
हजुर भाइ आएको छैन, बहिनी एउटा छ हजुर।
अनि तपाईँको बाबुको के छ, चस्मा प्रयोग गर्नुभएको छ कि नै?
हजुर
तपाईँको बाबुले के चस्मा प्रयोग गर्नुभएको छ कि नै?
हजुर मैले केही पनि बुझिनँ हजुर।
तपाईँको बाबुको विदेशको यात्रा हुन्छ भन्छ, जागिरमा समस्या आउँछ भन्छ, विदेशको यात्रा रिचेक हुन्छ भन्छ, एकचोटि विदेशै भन्छ, क्यार्नुहुन्छ?
हजुर विदेश यात्रा त गरिरहेकै छ हजुर, तर अहिले नेपालमै छ।
बिहा गर्नुभएको छैन?
हजुर बिहे गरेको छैन, त्यही विदेश यात्रा कस्तो छ, बिहेबारी कस्तो छ भनेर सोधेँ हजुर।
ग्रहका शान्ति स्वस्ति गरे सबै ठिक हुन्छ। यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुभएको छ 2053 साल 8 महिना 22 गते शनिबार परेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। राशिमा तुला राशि छ। विवाह हुनै गाह्रो भए पनि सन्तान दिन गाह्रो, यो ग्रह छ त्यस्तो। त्यसो भएर विवाह गर्नुभएको छैन होला, आफूभन्दा पछाडि भाइ आएको छैन, बहिनी आउँछन् भन्ने छ। अब भाइ बिना नआउने होइन, आउँछन्, तर अवरोध गर्छ भन्छ। तपाईँको बाबुको लग्न स्थानमा धनु लग्नबाट सुरु भएको छ। लग्नको मालिक लग्न स्थान बसेको छ। मान्छे धेरै परिश्रम मिहिनेत गर्नुपर्छ। लग्न स्थानमा बुध र बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले आयु द्रोणसुते श्री दशरथे शत्रु छे राघवे विज्ञान विदुरे भवन्त भवन्तु कृतिश्च नारायणे। नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ, सन्तान पनि दिन्छ। तर लग्न स्थानको बुधले ढिला सुस्ती गराउँछ। केमा ढिला सुस्ती हुने हो त? विदेशी नागरिक हुन ढिलो हुने हो कि, विवाह हुन ढिलो हुने हो कि, छोरा जन्मिन ढिलो हुने हो कि, अनि आफ्नो स्तर उन्नति हुन ढिलो हुने हो कि, त्यो विचार गर्नुहोला। लग्न स्थानको बुध र बृहस्पतिको विधि गर्नुहोस्। बुध ग्रहको पन्ना धारण गराउनुहोस्, छिटो काम बन्छ। दोस्रो स्थान तेर्सो स्थान कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु। चौथो स्थान केतु दशौं स्थानको राहुले विदेश मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। अहिले तपाईँको छोरो गल्फ कन्ट्री गयो भने भविष्यमा युरोप कन्ट्री पुग्छ मान्छे भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले जन्मदिने मातापिताको छिटै स्वास्थ्यमा समस्या आउँछ। चौथो स्थान केतु दशौं स्थानको राहुले हातखुट्टा टुटफुट हुन्छ। चौथो स्थानको केतु र शनि, चौथो स्थानको शनिले पढ्दै गयो भने डाक्टर बन्छ। केतु र शनि प्रेतयोग, विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै भन्छ। यो केतु र शनि प्रेतयोगले त एउटा देश होइन, तीनवटा देशमा जाने योग छ। केतु र शनि प्रेतयोग तपाईँको छोरालाई आंशिक नागयोग परेको छ, 9 ग्रहका जप गर्नु। पञ्चम छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 देखि 32 वर्षमा भाग्योदय हुन्छ, बडा भाग्यमानी हुन्छ। सिंह राशिमा बसेको मङ्गलले। दशौँ स्थानमा राहु छ। दशौँ स्थानको राहुले कन्या राशिमा बसेको राहुले थन्क्याइ नसक्ने धन पनि दिन्छ। 11औँ स्थानमा शुक्र र चन्द्रमा छ, लटरी चिट्टाहरू पर्छ। यस्ता मान्छेलाई डिपेन्डेन्ट भिसा पनि आउन सक्छ, कुनै केटीले पनि अर्को देश लान सक्छ भनेको छ। 12औँ स्थानमा सूर्य छ। 12औँ स्थानको सूर्यले इन्टरकास्ट विवाह नहुन भन्छ। मङ्गलको घरमा 12औँ स्थानमा सूर्य बस्यो भने विवाह हुन गाह्रो हुन्छ, विवाह भए पनि सन्तान हुन गाह्रो हुन्छ भनेको छ। अब अहिले गर के गर चल्या छ। अब तपाईँले भन्नुभयो के 53 53ले 27 वर्ष। अब बृहस्पति ग्रह चलेको थियो, यहाँभन्दा पहिला विदेश गएर आउनुभयो रहेछ 21, 22, 23मा। अहिले बृहस्पति ग्रह चलेको छ। बृहस्पति ग्रह चले सरी सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रहले सर्वकार्य सिद्धि, बिहा गर्नु, जागिर खानु, छोरो जन्माउनु, छोरी जन्माउनु, घर बनाउनु, जग्गा किन्नु। अब भिसा लगाउने जाने। अब 27 वर्ष 6 महिना 3 गतेदेखि राहु चल्छ। राहु बाहु खाऊ गिरी त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहने। नेपाल छ भने विदेश, विदेश छ भने नेपाल, एउटा देश छ भने अर्को देश जाने। 27 वर्षदेखि 35 वर्षमा जन्मदिने मातापिताका सर्जरी अपरेसन हुने, जन्मदिने मातापितालाई स्वास्थ्यमा समस्या आउने भन्छ। टाइम टिपेर राख्नु होला। 27 वर्षदेखि 35 वर्षमा राहु ग्रह सुरु भइरहेछ। अब आउँछ भिसा पनि लाग्ने। अब यो जन्मदिने मातापिता स्थानको ग्रह चल्दैछ, मातापितालाई ठुलो हानि नोक्सानी पुर्याउँछ भनेको छ। सकभर मातापिताका सर्जरी अपरेसन हुने केही समस्या होला। अब चौथो स्थानमा राहु, दशौं स्थानमा केतु, यस्ताको धन सम्पत्ति त डाक्टरले नै खाएर सिद्ध्याउने हो के। राहुको गोमेद, केतुको क्याट्स आइडु लाउने, राहुको 18,000 शान्ति स्वस्ति गरेर जपेर केतुको 18,000 शान्ति स्वस्ति गरेर राहुको गोमेद केतुको क्याट्स आइडु भन्ने लाउनुहोस्, धन सम्पत्ति अर्काले खाने योग परिरहेछ। हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868163536। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ।
त्यसो भएर यो भगवान भक्तिप्रति ध्यान गर्ने मानिसको मनन विचार सिद्धान्त भनेको के छ भन्दा ध्यान गर्दैमा भोकै बस्दैमा भगवान प्राप्त गर्ने र काम बन्ने होइन। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, प्रिय उद्धव, मलाई प्राप्त गर्ने मार्ग तीनवटा मात्रै छन्, भक्तियोग, ज्ञानयोग र कर्मयोग। भक्तियोग भनेको के हो र ज्ञानयोग भनेको के हो र कर्मयोग भनेको के हो? कर्मयोग भनेको काम गर्ने, ज्ञानयोग भनेको ज्ञानहरू हासिल गर्ने र भक्तियोग भनेको उसप्रति समर्पित हुने। यो तीनवटा चिजले मात्रै मानिसलाई विद्वान बनाउँछ। त्यसो भएर देश, काल, पदार्थ, कर्ता, मन्त्र, कर्म छवटै शुद्ध हुनाले धर्म र यी छवटा चिज अशुद्ध हुनाले अधर्म हुन्छ। देश पनि राम्रो हुनु पर्यो, काल भनेको समय पनि राम्रो हुनु पर्यो। काल भनेको के? समय। कस्तो समय छ त, त्यो काल पनि ठिक हुनु पर्यो। पदार्थ भनेको कस्ता कस्ता चिज पदार्थहरू छन् त, के चिज राम्रो हो के चिज नराम्रो हो त्यसलाई पनि छुट्याउन जान्नु पर्यो। कर्ता भनेको व्यक्ति कस्तो छ, मन्त्र भनेको के हो, कर्म भनेको के हो भने यी छवटा चिज शुद्ध हुनाले धर्म हुन्छ, मान्छे शक्तिशाली बन्छ, र यी छवटा चिज अशुद्ध हुनाले अधर्म हुन्छ भनिएको छ। त्यसो भएर तपाईँ धार्मिक कार्य बन्ने, विद्वान बन्ने कि नबन्ने त्यो आफ्नो विचारको कुरो। यी छवटा चिज राम्रो हुनाले मान्छे धर्म हुन्छ, कर्म राम्रो हुन्छ। यी छवटै चिज नराम्रो हुनाले व्यक्ति नराम्रो बन्छ। देशमा राम्रो छैन, अशान्ति छ भने कहाँ हुने? काल भनेको नराम्रो समय छ, देशमा द्वन्द्व चर्किरहेको छ भनेपछि के हुने? पदार्थ भनेको तपाईँले दूषित पदार्थहरू खानुहुन्छ भने के हुने? कर्ता भनेको तपाईँ आचरण व्यवहार सिद्धान्त ठिक छैन भनेको के गर्ने? मन्त्र भनेको तपाईँलाई सही सलामत मन्त्र उच्चारण गर्न जान्नुहुन्न भने के भन्ने? यी छवटा चिज शुद्ध हुनाले मान्छेको धर्म, कर्म, इज्जत, मान, प्रतिष्ठा सबै राम्रो हुन्छ। यी छवटा चिज नराम्रो हुनाले अधर्म हुन्छ, नराम्रो हुन्छ भनेको छ शास्त्रमा। त्यसो भएर सन्ध्या भनेको के हो, वन्दना भनेको के हो, गायत्री भनेको के हो, जप भनेको के हो, वेद भनेको के हो, स्वर्ग भनेको के हो, नरक भनेको के हो, द्रव्य भनेको के हो, आयु भनेको के हो, काल भनेको के हो, गुण भनेको के हो, दोष भनेको के हो, र शक्ति भनेको के हो, प्रीति भनेको के हो, देवता भनेको के हो, र मार्गदर्शन भनेको के हो, मोक्ष भनेको के हो, र लोक भनेको कस्तो लोकको, र साधना भनेको कस्तो हुन्छ, यी सबैबाट प्राप्त गर्ने सकिने एउटा माध्यम मात्रै हो। त्यसो भएर तपाईहरुले कर्म राम्रो गर्नुभयो भने सबै राम्रो हुन्छ। तर तपाईँ हजारचोटि ग्रह काटेर तपाईँ धनी बन्ने होइन, त्यो पनि लेखेर राख्नु होला, म त्यस्तो ज्योतिष पनि होइन। आज भयो ग्रह काटेको छ, भोलि भयो ग्रह काटेको छ, पर्सि भयो ग्रह काटेको छ। चिनाको कुण्डलीमा डाक्टर बन्ने योग छ, तर डाक्टर पढ्न जाँदैन, त्यसलाई कसले डाक्टर बनाइदिन्छ? हो, त्यसो भएर डाक्टर बन्ने कुण्डली छ भने डाक्टर पढ्न लाग्नु पर्यो, राम्रो हुन्छ। डाक्टर बन्ने कुण्डली छ चिनामा भनिदियो, घरै बस्यो, ज्योतिषले त डाक्टर बन्छस् भनिदियो, कलेज पनि जाँदैन, क्याम्पस पनि जाँदैन, पढ्दा पनि पढ्दैन, अनि त्यहाँबाट त कसरी डाक्टर बन्छ यो कलियुगमा? हो, त्यसो भएर के हुन्छ भने तिर्खा लागेपछि खोला धाउनुहोस्, खोलाले पानी दिन्छ। तर तपाईँलाई तिर्खै लाग्दैन भने खोला किन जाने? तपाईँसँग 5 लिटरको गेलेन छ, 5 लिटरको पानी आउँछ। तपाईँ ट्याङ्कर लिएर जानुहुन्छ, ट्याङ्करमै आउँछ नदीमा। तपाईँले जति ल्याउन चाहनुहुन्छ त्यति पानी आउँछ। तर तपाईँको इच्छा शक्ति हुनुपर्यो। अब तपाईँ हातमा लिएर आउन खोज्नुहुन्छ हातैमा आउँछ, कचौरामा लिएर आउन खोज्नुहुन्छ कचौरामा लिएर आउँछ, होइन सानो लोटा लिएर जानुहुन्छ लोटैमा आउँछ, होइन म 100 लिटरको ड्रमै लिएर जान्छु धेरै लिएर आउँछु भन्नुहुन्छ भने 100 लिटर आउँछ। हो, तिर्खा लागेपछि पानी खाने, तिर्खा लाग्दैन किन खाने? हो, त्यसो भएको कारणले पानीको मूल्य होइन तिर्खाको मूल्य हुनुपर्छ मानिसलाई। तपाईँलाई अहिले अब पुस माघ लाग्दैछ, मिनी वाटरको बोतलको पानी तपाईँले 5 रुपियाँ दिए पनि खानुहुन्न। जब तपाईँलाई चैत वैशाख लागिसक्यो, गर्मी भइसक्यो भने 5 रुपियाँ होइन तपाईँ 500 रुपियाँ हाले पनि खानु परेन। हो, त्यसो भएर ग्रहले रङ्ग र राजा कहिल्यै पनि भन्दैन, ग्रहले गरिब र धनी पनि कहिल्यै पनि भन्दैन। त्यसो भएर म उद्योगपति छु, म अरबपति छु, खरबपति छु पनि ग्रहले भन्दैन। दिन दशा बिग्रियो भने जेल नेल इज्जत मान प्रतिष्ठा स्वदेश विदेश मृत्यु पनि गराइदिन्छ। दिन दशा राम्रा छन् भने तपाईँलाई हानेको गोली पनि उछिटिएर जान्छ। मैले बारम्बार भन्छु, पूर्वजन्मको शुभ कर्मले के हुन्छ त भन्दाखेरिमा सौभाग्य बनाउँछ, मान्छेलाई भाग्यमानी बनाउँछ र महाभाग्यमानी पनि बनाउँछ र कुलदीप कुलको राजा पनि बनाउँछ, मन्त्री पनि बनाउँछ र विद्वान पनि बनाउँछ। कुकर्म काण्ड घमण्डले कुकार्यतिर पनि लान्छ कि मान्छेलाई। त्यसो भएर धेरै जान्ने छु, धेरै विद्वान छु भनेर घमण्ड गर्न पनि हुँदैन। त्यसो भएर यो कुकार्य कुगति कुविचार जान्छ कुनैतिर गति, सतकर्म सतविचार सधैँ सत्य नै हुन्छ। त्यसो भएको कारणले मान्छेले सही कर्म त गर्दै गर्दैन, त्यसरी मानिसले सही कर्म गर्न सिक्यो भने राम्रो पनि हुन्छ।
त्यसो भएर यो जुनीको लागि मात्रै होइन, परजुनीको लागि पनि राम्रो हुन्छ। तपाईँले यो जुनीमा नराम्रो कर्म गर्छ, त्यसो भएर मैले भने नि पूर्वजन्मको शुभ कर्मले सौभाग्य भाग्य हुन्छ। तपाईँको जन्मदिने मातापिताले राम्रो कर्म गर्नुभएको छ भने छोरा नाति राम्रा हुन्छ। जन्मदिने मातापिताले कर्मै गर्न जान्दैन नि छोराछोरी कसरी राम्रा हुन्छ? त्यसो भएर पूर्वजन्मको शुभ कर्म भनिएको छ शास्त्रमा। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो हजुर गुरुजी नमस्कार।
हेलो नमस्कार हजुर।
म सर्लाहीबाट हजुर।
हजुर भन्नुहोस्, कसको बारेमा?
आफ्नै बारेमा हजुर।
आफ्नै बारेमा। जन्म साल महिना कति भन्नुहोस्?
2055 साल।
2072 साल।
72 होइन 55।
कति भन्नुभयो?
2055 हजुर।
55।
हजुर।
55 साल
8 को महिना 11 गते
8 को महिना 11 गते समय भन्नुहोस्।
6:30 बजे हजुर बेलुकाको।
6:30 बजे बेलुका।
हजुर।
जन्म जिल्ला
सर्लाही नै हो हजुर।
सर्लाही।
हजुर।
अनि तपाईँ त 24 वर्ष 25 वर्षमा रनिङ हुँदै हुनुहुन्छ होइन? 8 महिना 11 गते ठ्याक्कै 25 पुग्नुहुन्छ होइन?
हजुर हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शुक्रबारको जन्म कुम्भ राशि हजुर।
शुक्रबारको जन्म, कुम्भ राशि हेर्नुहुन्छ।
हजुर।
ल त्यही नाम राशि नक्षत्र छ। अनि तपाईँको त टाइम टिप्नुहोस्, तपाईँको थाई जागिर हुन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि विदेशी नागरिक हुन ढिलो हुने हो कि बिहा हुन ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो हुने हो, त्यो भन्छ त ग्रहले।
हो हजुर हजुर।
भाग्यस्थानमा चन्द्रग्रहण छ। भाग्यस्थानको चन्द्रग्रहणले माताको स्वास्थ्यमा समस्या आउँछ, थाई जागिरमा पटक पटक लड्दा नाम निक्लिँदैन, विदेश जानुपर्छ भन्छ त क्यार्नु भयो?
त्यो अहिले त म यतै स्वदेशतिरै छु हजुर, यसो काम गरिरहेको छु।
सोरुमतिर अस्थायी जागिर गरिरहनु भएको छ,
हजुर हजुर।
थाई जागिर छैन तपाईँको कुनै हालतमा थाई जागिर हुँदैन। पढाइ छोड्नुभयो?
छैन छोडेको अब लास्ट इयर हो हजुर।
तपाईँले 16 वर्षदेखि 22 वर्षभित्र पैसा कमाउन सुरु गर्नुभएको होइन?
त्यो अलिअलि त हो, अब त्यस्तो त छैन हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। त्यसो भएर यो के हुन्छ भने बुद्धि को मान्छेले कति वर्षदेखि के गर्यो ग्रहले स्पष्ट गराउँछ। तपाईँले 16 वर्षदेखि 22 वर्ष, अब 16 वर्षदेखि 22 वर्षभित्र पैसा कमाउन सुरु गर्नुभयो गुरुले भन्नुभयो, मैले त 21 वर्ष यहाँ थाले काम भनेर कुरा गर्नु होला। 16 वर्षदेखि 22 वर्षभित्र तपाईँले जागिर खानु पैसा कमाउन सुरु गर्नुभएको छ। उहाँले भन्नुभएको छ 2055 साल 8 महिना 11 गते शुक्रबार परेको छ। पूर्वभाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वभाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्ने। मिथुन लग्नबाट सुरु छ। लग्नको मालिक छैटौँ स्थान, लग्नको मालिक छैटौँ स्थान स्वास्थ्यमा छिट्टै समस्या आउँछ आफ्नो भनेको छ, कुनै अङ्गमा कुनै स्वास्थ्यमा भनेको छ। दोस्रो स्थानमा कुनै गरेको छैन। तेस्रो स्थानमा राहु, भाग्य स्थान केतु। दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग पनि सुमधुर सम्बन्ध रहँदैन। तेर्सो स्थानको राहु भाग्यस्थानको त्यसले हातखुट्टा शिरमा चोटपटक लाग्छ। तेर्सो स्थानको राहु भाग्यस्थानको चण्डग्रहणले पशु चौपायाबाट पनि डर हुन्छ भनेको छ। सर्प, अरिङ्गाल, बाघ, कुकुर, बाँदर यस्ता चिजहरूबाट पनि डर हुन्छ भनेको छ, सचेत रहने। चौथो स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्ने। चौथो स्थानको मङ्गलले बाइक गाडीबाट सानोतिनो चोटपटक दुर्घटना, धेरै विवाह गर्नु, विवाहमा समस्या ल्याउनु, विवाह नै नहुनु, विवाह भए पनि पति पत्नीबीच सम्बन्ध नराम्रो हुनु, सर्जरी अपरेसन हुनु। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। मैले भन्न खोजेको विवाह नै हुँदैन भनेको होइन, दुई तिनवटा विवाह हुन्छन् भन्न खोजेको होइन। दुई तिनवटा विवाह हुने, विवाह नै नहुने, विवाह भए डिभोर्सतिर धकेलिने, विवाह भए पनि श्रीमती कुरोकानी नमिल्ने, सर्जरी अपरेसन हुने, बच्चा जन्मिँदा के गर्दा यो माङ्गलिक योगले। तपाईँ त माङ्गलिक योग छ, पुलिस आर्मीतिर जानुपर्ने, तर पुलिस आर्मीमा गएर फालिनु भयो क्या तपाईँ? पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा सूर्य बुध शुक्र महाभाग्य पछि यस्ता मान्छे अरबौँ खरबौँको मालिकसँग काम गर्छन् भनेको छ। गर्ने कन्सल्टेन्सीमा, म्यान पावरमा, कुनै चाहिँ डोजर टिप्परमा काम गर्ने। छैटौँ स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल चालक काम गर्नुपर्छ। सप्तम अष्टममा कुनै गरेको छैन। भाग्यस्थान बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानकै हुन्छ भनेको छ। भाग्यस्थानको बृहस्पतिले सरकारी जागिर खानु उच्च अधिकारी बन्छ। खेलाडीतिर गयो भने इन्टरनेसनल खेलाडी पनि बन्छ। केतु र चन्द्रमा चन्द्रग्रहणले अगाडि बढ्न दिँदैन, धन सम्पत्ति टिक्दैन। दिनभरि बिजनेस व्यापार गरो, 1-2 करोडको बेलुका साउलाई बुझायो अनि हात खाली हात घरतिर हिँड्यो। केतु र बृहस्पति मोक्षको अचानक धन चिट्टा पनि प्राप्त गर्न सकिन्छ। दशौँमा कुनै गरेको छैन। 11औँ स्थानमा शनि छ। 11औँ स्थानको शनि निचो छ, विदेशै जानुपर्छ लास्टमा भनेको छ।
अब यो आंशिक नागयोग छ, नवग्रहको शान्ति गर्ने, चन्द्रग्रहणको शान्ति गर्ने, चन्द्रमा बृहस्पति शनिको घरमा छ, पानीबाट डुबेर ज्यान तलमाथि होला, विचार गर्ने, पानीमा नजाने। अब अहिले तपाईँ 55 सालले 25 वर्ष राहु ग्रह चलिरहेछ, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलोत सोजनम, विदेश जान मन लाग्ने, खाएको जागिर छोड्ने, चेन्ज हुने, सानोतिनो लफडा आइलाग्ने, पढ्न मन नलाग्ने, पढाइमा ब्रेक हुने, अल्छी लाग्ने, जन्म दिने मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, आफन्त हजुरबा हजुरआमा कसैलाई गुमाउने, शोक बेर्ने, 22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चलेको छ। अब तपाईँ जागिर खाएको छु भनेर मक्खै नपर्नु होला, तपाईँ 30 वर्षभित्र विदेश गइसक्नुहुन्छ। अब कसरी जानुहुन्छ? कोहीले साथीभाइले जाम भन्छ नि, के भन्छन्, यो विदेश जाने ग्रह चलेको छ, सङ्कटा ग्रह चलेको छ, भाग्यस्थानको सङ्कटा ग्रहले ठुलो सङ्कट पनि ल्याइसक्छ भन्छ। अब ठुलो सङ्कट ल्याउँछ भन्नुभयो गुरुले त मेरो त केही पनि भएको छैन भन्नुभयो। जन्मदिने मातापिताका केही सर्जरी अपरेसन हुने, काहीँ पैसा डुब्ने, काहीँ पैसा तिर्नुपर्ने, चोटपटक लाग्ने, कसैको ठुलो अपरेसन हुने, त्यसो भएको कारणले अलि नराम्रो ग्रह चलेको छ। भाग्यस्थानको राहु केतु 5 11 लेखेको छ। बिहेको लगन पनि छैन। यदि तपाईँले बिहे गर्नुभएको छ भने घरबारमा दुविधा पनि हुन्छ 22 वर्षदेखि 30 वर्षभित्रमा। त्यो अब आफूले विचार गर्ने। भाग्यस्थानमा ग्रहण पऱ्यो भने मान्छेको जीवन धेरै स्टेकल बन्छ, तर बृहस्पति र चन्द्रमा एकै ठाउँमा जे भन्यो त्यो पुग्छ पनि भनिएको छ। त्यो अब आफूले विचार गरेर अगाडि बढ्नु होला। हामीले ग्रहका शान्ति हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र र कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भू भनेको पृथ्वी, यो पृथ्वीमा सबै चाहिने वस्तु र नचाहिने चिज वस्तुहरू पनि छन्। भू भनेको पृथ्वी, भुव भनेको अन्तरिक्ष, भुव भनेको ग्रह मण्डलहरू, ताराहरू, सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु अरुण वरुण पनि ताराहरू छन् आकाशमा। त्यसरी भुव भनेको अन्तरिक्ष, शोभ भनेको स्वर्गल कर्मफल के ओम भूर्भुवस्व भनिन्छ नि, सबभन्दा ठुलो मन्त्र भनेको गायत्री मन्त्र। त्यसो भएर स्वर्ग भनेको स्वर्ग कर्मफल, निवास देवता, देवताको निवास र स्वर्गलोक भन्छ। मरेपछि मान्छे कहाँ जाने? आत्मा। देवताको निवास कहाँ छ भनेको स्वर्गमा छ भनेको रहेछ। त्यसो भएर भूर्भुवस्व भनिएको। अनि देवताको निवासलाई स्वर्गलोक भनिन्छ। त्यसो भएर भूत प्रेतहरू जो चाहिँ मान्छेको मृत्यु भइसक्छ, जे चिज वस्तुहरूको मृत्यु भइसकेपछि त्यो आत्मा बस्ने ठाउँलाई भूत प्रेतको भूलोक, भूलोकमा बस्छन् ती आत्माहरू, र अन्तरिक्षमा ग्रहहरू बस्छन्। मानिस आदिको प्राणी जीव र भूलोक भन्ने हुन्छ कि। अनि भूलोक भनेको पृथ्वीको लोक, यसरी महलोक तपलोक भयो, यसरी नै अतल वितल सुतल रसातल बन्यो कि पृथ्वी। त्यसो भएर जमिन मुनि बस्ने प्राणीहरू पनि छन्, कमिलाहरू जमिन मुनि बस्छ, बाघहरू सर्पहरू जमिन मुनि बस्छ। पृथ्वीमा के बस्छ भन्दा मानव जीवन प्राणी बस्छ। अन्तरिक्षमा के के बस्छन् त भन्दाखेरि ग्रहहरू बस्छन् अन्तरिक्षमा। त्यसरी भूर्भुवस्व भनिएको छ। गायत्री मन्त्रको अर्थै हुन्छ। अतल वितल रसातल तलातल भन्छ। जमिनमा बस्ने चिजवस्तु पनि छन्, जमिन मुनि बस्ने चिजवस्तु पनि छन्, ब्रह्माण्डमा बस्ने चिजवस्तु पनि छन् र जलमा बस्ने चिजवस्तु पनि छन्। जल र पृथ्वी दुवैमा बस्ने चिजवस्तु पनि छन्। जलमा के बस्छ? माछा। अब जलमा पनि बस्ने पृथ्वीमा बस्ने पनि के छ? उभयचर भनेको भ्यागुता, पानीमा पनि बस्छ जमिनमा पनि बस्छ। त्यसो भएर यो पृथ्वी हो, पृथ्वी घुम्छ, पृथ्वीमा ग्रहहरू छन्, ग्रह मण्डलहरू छन्, ग्रहले दुःख दिन्छ। जीवनमा को मान्छेलाई कस्तो बनाउने, को मान्छेलाई अरबपति खरबपति बनाउने, को मान्छेलाई रोडपति बनाउने ग्रहकै खेल हुन्छ। त्यसो भएर हामीले के बुझ्नुपर्छ भन्दा मेरो जीवन कस्तो छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँहरू 2080 साल हो, 2081 सालको कुरा गर्नुहोस्। 2081 साल होइन, 2085 साल, 2005 साल होइन कि 2500 वर्षपछिको कुरा सोध्नुहोस्, के हुन्छ भन्ने कुरा अहिले नै थाहा हुन्छ। यो 2080 साल हो, 2081 सालमा ग्रहहरूमा राजा मङ्गल ग्रह राजा छ पात्रोमा र मन्त्री चाहिँ शनि ग्रह मन्त्री छ। मङ्गल ग्रह राजा शनि ग्रह मन्त्री भएपछि 2081 सालमा 3वटासम्म प्लेन दुर्घटना हुन्छ। अहिले नै लेखेर राख्नु होला। राजा ग्रह मङ्गल छ, शनि ग्रह मन्त्री छ।
2081 सालमा सोमबारे औँसी एउटा मात्रै छ र भाद्रको महिना एउटा चन्द्रग्रहण छ। यो चन्द्रग्रहण तपाईहरु देख्नुहुन्छ। 2081 सालको कुरा हो, यो 80 सालको कुरा त अब कुरै छोडिदिनुहोस्। 80 सालमा त पात्रो हेरेर भन्नुभयो भन्नु होला तपाईहरुले। अनि 81 सालमा वर्षाहरू बढी हुन्छ, एउटा चन्द्रग्रहण मात्रै छ। त्यसो भएर दुर्घटनाका योगहरू 2081 सालमा बढी हुन्छ। मङ्गल ग्रह राजा, शनि ग्रह मन्त्री हुन्छ। वायुजन्य दुर्घटना बढी हुन्छ, अग्निजन्य भय दुर्घटना बढी हुन्छ 2081 सालमा। वर्षा चाहिँ बढी हुन्छ 2080 को भन्दा। अनि सत्तापक्ष र विपक्षमा तपाईहरुको चाहिँ 2081 सालमा दुईटा सरकार परिवर्तन हुन्छन् भनेको छ। अब 2082 सालको कुरा गर्नुहोस्। 2082 सालमा राजा सूर्य, सूर्य राजा, मन्त्री पनि राजै छन् 2082 सालमा। र 2082 सालमा दुईवटा चन्द्रग्रहण छन्। खग्रास चन्द्रग्रहण हो, पुरै चन्द्रग्रहण ढाक्ने, एउटा भदौको महिना, एउटा फागुनको महिना छन्। फागुनको महिना दिउँसो चन्द्रग्रहण लाग्छन्, तपाईहरु देख्न पाउनुहुन्न, र भदौको महिना राति चन्द्रग्रहण लाग्छन्, तपाईहरु देख्न पाउनुहुन्छ। भनेपछि यो हामीले यो समयमा यति तिथिमितिमा यो महिनामा यति बजेर यति मिनटमा आकाशमा ग्रहण लाग्दैछ नै भनेपछि त्यो समयमा ग्रहण लाग्ने तपाईहरु विश्वास गर्ने, त्यो ग्रहणलाई। तर चिनामा परेको योग शान्ति स्वस्ति र ग्रह विश्वास नगर्ने, क्रिस्चियन बन्ने, मुस्लिम बन्ने, इसाई बन्ने, राधे बन्ने, गाधे बन्ने सबै एउटै हो। त्यसो भएको कारणले यो पृथ्वीमा जति मठ मन्दिर छन्, जति देवी देवताहरू छन्, सबै ग्रहका वाहन हो। त्यसो भएको कारणले तपाईले पृथ्वीमा जन्मेदेखि मृत्युसम्म जे कर्म गर्नुहुन्छ ग्रहको विधि मात्रै हो। यदि ग्रहको विधि होइन भने सोध्नु होला तपाईँ कुनै पण्डितलाई, कुनै पुरोहितलाई, कुनै आचार्यलाई। कुनै ठाउँ सप्ताह लगाइरहनु भन्छ नि, त्यो सूर्य ग्रहको विधि हो। सूर्य ग्रहले दुःख दिएमा सप्ताह लगाउनु, अनुष्ठान गर्नु, चन्द्रमाले दुःख दिएमा शिव अर्चना, लक्ष्मीलाई मान्नु, शिवको व्रत लिनु, मङ्गल ग्रहले दुःख दिएमा घरमा रुद्राभिषेक गर्नु, सत्यनारायणको पूजा लगाउनु, बुध ग्रहले दुःख दिएमा कन्यादान गर्नु, ढिला सुस्ती भएमा विवाह नभएमा छोरी दान गर्नु, विवाह आफ्नो भएको छैन भने पनि कन्याको फोटा बनाएर दान गर्नु, छिटो काम बन्छ, छिटो विवाह हुन्छ। बृहस्पति ग्रहले दुःख दिएमा कुलदेवतालाई पूजा गर्नु, बङ्गलामुखीको दर्शन गर्नु, बृहस्पति ग्रहलाई पूजा गर्नु, बृहस्पति ग्रहलाई पूजा गरे पनि भयो, कुलदेवतालाई पूजा गरे पनि भयो, बङ्गलामुखीको दर्शन गरे पनि भयो, बिहिबार बिहिबार सूर्यलाई जल चढाए पनि भयो, बिहिबार बिहिबार पिपललाई जल चढाए पनि भयो। देशको प्रधानमन्त्री बन्नको लागि नेपालको इन्डिया र आइडिया चाहिन्छ अरे के, तर जान्न चाहे त राम्रै हुन्छ के हो। त्यसो भएर शुक्र ग्रहले दुःख दिएमा देवीको पूजा गर्नु, विभिन्न देवीमा भएका मठ मन्दिरको दर्शन गर्नु, शुक्र ग्रहलाई पूजा गर्नु, देवीलाई मान्नु, देवीलाई पूजा गर्नु एउटै हो कि। तपाईँ मनकामना पुग्नु पर्दैन, शुक्र ग्रहको विधि गरे पनि हुन्छ, देवीको फोटा बनाएर पूजा गरे पनि हुन्छ। तपाईँ कुनै मठ मन्दिरमा जाँदैमा तपाईँको भाग्योदय हुने होइन के। खोइ त म ज्योतिष हुँ, कुनै मठ मन्दिरको दर्शन त गरिरहेको छु होला, मेरो भाग्योदय भएको छैन। पूजा गर्ने मठ मन्दिरमा बिहानदेखि बेलुकासम्म त्यो धूप घण्ट बजाइरहन्छ, त्यो पुजारीको भाग्योदय हुनुपर्ने हो त, देशको प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्ने हो त, किन भाग्योदय भएको छैन त्यसको? त्यसो भएर सबैभन्दा पहिला के हुन्छ भने कर्म, मन, इच्छा, आकाङ्क्षा हुनुपर्छ। अब उसलाई चाहिँ मठ मन्दिरमा बसेर पूजा गरेस् भनेर उसले कर्म लिएर आइसकेपछि अनि देशको राष्ट्रपति प्रधानमन्त्री किन बन्ने भयो? त्यसो भएर लेखेर आउनु पर्यो, सबै चिज हुन्छ, तर लेखिएको छ भनेर चाहिँ हुन्छ भनेर ढुक्क परेर बस्ने पनि होइन, तर कर्म गर्ने प्रोसेस चाल्ने। तपाईँ हिँडेर जानुपर्ने छ भने बसेर बाटो पार हुँदैन के अरे, हिँड्नुहोस्, बाटो पार हुन्छ। त्यसो भएको कारणले आफूले कर्म गर्न जानेपछि जीवन समृद्धमय बन्छ, नबन्ने होइन। त्यसो भएर मैले तपाईँहरूलाई बारम्बार भनेको छु, चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नु होला। जन्मदिने मातापितालाई छिटै गुमाइन्छ, आफ्ना काममा बाधा अर्चना आउँछ, क्यान्सर रक्त सञ्चारको समस्या आउँछ, सन्चै नहुने रोग लाग्छ भनिरहेको छु। त्यो पात्रमा ज्योतिषले हालिरहेछ, फलानु फलानु राशिलाई श्री प्राप्ति हुन्छ चन्द्रग्रहण हेऱ्यो भने भनेको छ, त्यतातिर नलाग्नुहोस्, आफ्नो चिनाको कुण्डली हेर्नुहोस् भनेर बारम्बार तपाईँहरूलाई भनिरहेको छु। त्यसो भएर 2081 सालमा एउटा चन्द्रग्रहण मात्रै, 2042 सालमा खण्डग्रास भनेको पुरै चन्द्रमालाई ढाक्ने चन्द्रग्रहण, दिउँसो र राति, भदौको महिना लाग्ने राति, फागुनको महिना लाग्ने चन्द्रग्रहण राति। त्यसो भएको कारणले ती विचार गरेर अगाडि बढ्नु होला। चिनाको कुण्डलीमा चन्द्रग्रहण सूर्यग्रहण भने मानिसको जीवन धेरै स्टेकल बन्छ। तपाईँको चिनाको कुण्डलीमा राहु ग्रहबाट सुरु भयो भने मान्छेलाई अपाङ्ग बनाउँछ, केतुबाट सुरु भयो भने धनाढ्य बन्छ।
र कालसर्पयोगको दोष नलाग्ने ग्रह पनि हुन्छ। बृहस्पति केन्द्रपति भयो, उच्चको भयो भने कालसर्प दोष लाग्दैन, त्यसो भएर डराउनै पर्दैन। त्यसो भएर कसैले केही भनौँ भनेर कागले कान ल भनेर कागतिर नदकुर्नुहोस्, आफ्नो कान समात्ने कोसिस गर्नुहोस्। कसैले कालसर्पयोग पऱ्यो, माङ्गलिक योग पऱ्यो भनेर चाहिँ डराउने होइन। ग्रहका विधि पद्धति गरे सबै समस्याको समाधान हुन्छ, त्यतातिर लाग्नुपर्छ। म तपाईँहरूलाई बारम्बार भन्छु। यस्तै भन्दा दर्शक पनि आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। समय नै बलवान हुन्छ, समयले नेटो काटिसक्यो। आजको ज्योतिष दर्शन कार्यक्रम सिद्धिसक्यो। यस्तै तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुनुहुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँचिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। यदि घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिन्जल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 10 बजेदेखि 5 बजीसम्म जतिखेर फोन गर्दा पनि हुन्छ। फोन उठेन भनेर धेरै गुनासो गर्नुहुन्छ, म बिजी भयो भने कसरी फोन उठ्ने, तपाईँले पटक पटक गर्नु पर्यो नि। त्यस भएर जानकारी लिन विदेश स्वदेशबाट जतिखेर वाट्सएप, भाइबर, इमो, बोतीमा फोन गर्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।